गत सोमबार निधन हुनुभएका विश्व कीर्तिमानी आरोही आङरिता शेर्पाको आत्माको चिर शान्तिका लागि आइतबार बौद्धस्थित शेर्पा गुम्बामा शान्ति पूजा गरिएको छ। बिना अक्सिजन 10 पटकसम्म विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएका शेर्पाको गत सोमबार निधन भएको थियो भने बुधबार बौद्ध परम्परा अनुसार टेकु दोभानमा अन्त्येष्टि गरिएको थियो। स्वर्गीय शेर्पाको सम्झनामा उहाँको आत्माको शान्तिका लागि उहाँको परिवार तथा एम्बु ठमिछो किदुकले शान्ति पूजाको आयोजना गरेको हो। एम्बु ठमिछो किदुकका अध्यक्ष मिङमा शेर्पाले आङरिता शेर्पाका लागि सरकारले दिएको सम्मानले समस्त शेर्पा समुदाय नै खुसी रहेको बताउनुभयो। उहाँले आगामी दिनमा शेर्पाको परिवारलाई सरकारले विशेष व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो।
हामी शेर्पाको लागि मात्र होइन, विश्वलाई नै चिनाएर उहाँले चाहिँ धेरै राम्रो गर्नुभएको छ र उहाँ यसरी बित्दाखेरि हामीलाई धेरै दुःख लागिरहेछ। किनभने अब उहाँको लागि हाम्रो सरकारले केही न केही उहाँको लागि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ म चाहन्छु उहाँहरूलाई। अनि अब यसमा त अस्ति जुन हाम्रो सरकारले पनि उहाँलाई राम्रै सम्मान गर्नुभयो। हामी यम्बु ठमिछो कितुकको तर्फबाट र हामी ठमिछोवासीको तर्फबाट चाहिँ सरकारलाई पनि हामी धन्यवाद दिन चाहन्छु। यो कुरा चाहिँ मैले अस्ति पनि राखेको थियो र यस्तो कोभिड-19मा यस्तो स्थिति नराम्रो हुँदा पनि हाम्रो सरकारको हाम्रो प्रधानमन्त्रीहरू उहाँहरू आउनु भएर उहाँलाई रेस्पेक्ट गरेर सम्मान गरेर चाहिँ उ गर्नुभयो।
सोलुखुम्बुको थामेमा जन्मनुभएका स्वर्गीय शेर्पा विश्वभर हिमचितुवाको रूपमा चिनिनुहुन्थ्यो।